म घर आएको बेला चाहिँ एउटा दाइ आउनु भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने यो मेरो घाँटीको पछाडि र यो काखी एरियाहरूमा चाहिँ पुरै नै कालो अलि दागहरू जस्तो आएको छ भाइ, के भएको होला भनेर चाहिँ मलाई सोध्नुभयो। मैले चाहिँ यसमा टुथपेस्टहरू लगाएँ, त्यसपछि कागतीले पनि अलि कागतीहरू पनि लगाएँ, तर पनि यो दागहरू चाहिँ गएन। अरूले चाहिँ बेसार लगाऊ अनि जान्छ, बेसार पनि लगाएँ तर पनि गएन यो कालो दाग, के भएको होला भनेर चाहिँ मलाई सोध्नुभयो। र मैले के भने यो चाहिँ दाइ खास गरी केही होइन, तर यो क्यान्थोसिस निग्रिक्यान्स हो चाहिँ मेडिकल टर्ममा। तर चाहिँ के छ दाइ, यो खास गरी यो कुनै रोग होइन, यो छालामा चाहिँ देखिने हो, तर यसका कारणहरू चाहिँ धेरै नै हुन्छ, अर्कै हुन्छ, जुन कि हाम्रो चाहिँ त्यो कारणले गर्दा चाहिँ यस्तो छालामा आएको हुन्छ। जस्तै कारणहरूमा चाहिँ दाइ, यदि तपाईँको घर परिवारहरूमा चाहिँ अरू कसैलाई यदि सुगर छ भने, तपाईँले सुगरको जाँचहरू गर्नुभएको छैन भने कहिलेकाहीँ इन्सुलिन रेसिस्टेन्सले गर्दा पनि हुन्छ। किनभने हाम्रो जिउमा जति ग्लुकोज हुन्छ नि त इन्सुलिनले मद्दत के गर्छ भने त जति ग्लुकोज लेभल जुन ब्लडमा हुन्छ त्यसलाई चाहिँ सेलको भित्र चाहिँ पुस गर्ने हुन्छ, सेलभित्र छिराउने हुन्छ। जब इन्सुलिनको रेसिस्टेन्स हुन्छ, जब हुँदैन, त्यसपछि चाहिँ त्यो ग्लुकोज लेभलहरू चाहिँ ग्रोथ फ्याक्टरहरू चाहिँ रिलिज हुन्छ, जसले गर्दा चाहिँ हाइपर क्यारोटाइपको चाहिँ यो हाइपर क्यारोटाइसिसहरू गरेर चाहिँ यो छालाहरू चाहिँ अलि यस्तो अलि काँडा खालको हुँदै र कालो यस्तो रूप लिएको होला। तपाईँले चाहिँ अझ अर्को कारणहरूमा चाहिँ जस्तै तपाईँको चाहिँ कसैको वेटहरू धेरै नै गेन छ, धेरै नै तौल छ, र त्यसपछि अरू कुनै मेडिसिनहरू खाइराख्नु छ जसले चाहिँ हाइपर इन्सुलिनियाहरू गराइरहेको छ। र अर्को फ्याक्टरहरू पनि हुन्छ जसले गर्दा चाहिँ यो हुन्छ। मोस्टली दुईवटा प्रमुख कारणहरू हुनसक्छ यस्तोको लागि, जस्तै तपाईँको ओभरवेट छ र तकर बाद त्यसपछि चाहिँ इन्सुलिन रेसिस्टेन्स छ भने तपाईँलाई हुनसक्छ। त्यही भएर चाहिँ तपाईँ चाहिँ समयमै गएर चाहिँ अहिले सुगरको जाँचहरू गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ यदि तपाईँको अलि वेट पनि छ, तपाईँ अलि रेगुलर एक्सर्साइजहरू गरेर चाहिँ यो बिस्तारै बिस्तारै घट्छ। यसका उपचारहरू पनि केही छैन। यसको उपचारहरू पनि तपाईँको चाहिँ रिलेटेड डायग्नोसिस गरेर केले गर्दा यस्तो भएको छ त्यो रिलेटेड चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। यदि तपाईँ डायबिटिक हुनुहुन्छ भने डायबिटिक हुनुहुन्छ भने त्यो अनुसार ट्रिटमेन्टहरू गर्नुपऱ्यो। यदि तपाईँ ओभरवेट हुनुहुन्छ भने रेगुलर एक्सर्साइजहरू गरेर चाहिँ वेट घटाउनु पऱ्यो।